दर्शकवृन्द नमस्कार। यतिखेर हामी नुवाकोट जिल्लाको ढिकुरे भन्ने ठाउँमा छौँ। हामी कृषि संवादमा अक्सर स्टुडियोमै आमन्त्रण गरेर केही व्यक्तिहरूसँग कुराकानी गर्ने गर्थ्यौँ, तर आज हामी एउटा गाउँमा आएका छौँ, नुवाकोट जिल्लाको ढिकुरे आसपासका गाउँमा। हामी यहाँ किन आयौँ त? यसको पनि कारण छ। नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नार्क, यसले अनुसन्धानको क्षेत्रमा धेरै राम्रा कामहरू गर्दै आएको छ। हामीले देख्दै बुझ्दै र भोग्दै पनि आएका छौँ। त्यसै अन्तर्गतको एउटा महाशाखा बाह्य अनुसन्धान महाशाखाले देशका विभिन्न भागहरूमा 104वटा अनुसन्धान स्थलहरूमा अनुसन्धान गर्दै आएको छ। के छ त अवस्था भनेर, कसरी अगाडि बढ्ने भनेर। हो, यो ठाउँमा पनि बाह्य अनुसन्धान महाशाखाले केही अनुसन्धान गरेको छ, त्यो उपलब्धिमूलक भएका छन् भन्ने हामीले सुन्यौँ र हामी यहाँ आएका छौँ। यहाँ के भइरहेको छ, अनुसन्धान कसरी अगाडि बढिरहेको छ, ती कतिको प्रभावकारी छन्, यहाँका मानिसहरू कृषकहरू के भन्छन्, हामी यो बुझ्न यहाँ आएका हौँ। र दर्शक महानुभावहरू, हामीसँग बाह्य अनुसन्धान महाशाखाका आधिकारिक व्यक्तिहरू पनि सँगै हुनुहुन्छ। उहाँहरूसँगै कृषकसँगै बसेर हामी यहाँको वस्तुस्थिति आज प्रस्तुत गर्दैछौँ, अर्थात् छायाङ्कन गर्दैछौँ। अर्थात् आजको संवाद नुवाकोट जिल्लाको ढिकुरेका कृषकहरू अनि नीति निर्माताहरूसँगको एकीकृत संवाद।
हाम्रो बाह्य अनुसन्धान महाशाखाले यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ सुरुवातमा चाहिँ यहाँ कुनै पनि किसानसँग आबद्ध थिएन बाह्य अनुसन्धान महाशाखा। त्यो हिसाबले गर्दाखेरि हामीले एउटा चाहिँ अनुसन्धान स्थल चाहिँ खोल्ने भन्ने कुरा हामीले महाशाखा मार्फत निधो गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब कहाँ खोल्ने भनेर गर्दाखेरि हामीले चाहिँ यो सूर्यगढी गाउँपालिका पहिलेको मत्स्यदेवी गाउँपालिकामा भनेर चाहिँ हामीले छनौट गऱ्यौँ। अनि त्यसपछि हामीले किसानको चाहिँ एउटा समूह बनायौँ। अनि समूह बनाउँदाखेरि यहाँको डिमान्ड चाहिँ के के छ त भनेर चाहिँ हामीले किसानसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले सोधखोज गऱ्यौँ। उहाँहरूले चाहिँ पुरानो चिजलाई चाहिँ उहाँहरूले चाहिँ प्रयोग गरिरहनु भएको रहेछ। अनि उहाँको पुरानो चिजहरू चाहिँ लोप हुँदै गइरहेको रहेछ। कुनै हाम्रो चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्कले चाहिँ विकास गरेका भेराइटीहरू चाहिँ यहाँ आइपुगेका रहेनछ। त्यसपछि हामीले चाहिँ यो खोज गर्दा गर्दै यहाँ चाहिँ केही चाहिँ टेस्टिङ गरौँ भनेर चाहिँ हामीले टेस्टिङ गर्न ल्यायौँ। त्यसपछि किसानको सहभागितामा हामीले दुई दुई दिनको तालिम पनि दियौँ हरेक बालीमा। तालिम दिएपछि अनि त्यसपछि उहाँले चाहिँ केही कुरो रोप्न र रोक्न जान्नुभयो। अनि हामीले रोग किराको लागि त्यही अनुसारको लागेको थियो भने त्यही अनुसारको हामीले ल्याब टेस्टको लागि पनि गऱ्यौँ, केही रोग निदान पनि गऱ्यौँ। अनि त्यसपछि उहाँहरू प्रत्यक्ष रूपमा हामीसँग नजिक हुनुभयो। नजिक भएपछि हामीले विभिन्न किसिमका धान, गहुँ, मकै, आलु, तोरी, अरू चाहिँ विभिन्न किसिमका तरकारी बालीमा हामीले चाहिँ केही परीक्षणहरू गऱ्यौँ। परीक्षण गरेपछि हामीले त्यो तालिममा सहभागी भएका किसानहरूलाई चाहिँ हामीले प्रत्यक्ष फिल्ड भिजिट गरायौँ। अनि त्यसपछि उहाँहरूकै अनुगमनमा कुन कुन भेराइटी राम्रो भयो तपाईँ आफै छनौट गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई सहभागिता गराइयो। गराउँदाखेरि यो भेराइटी राम्रो छ भनेपछि अनि त्यही भेराइटीलाई हामीले चाहिँ फोकस गर्दै गयौँ। फोकस गर्दै जाँदाखेरि त्यो भेराइटी चाहिँ अहिले उत्कृष्ट रूप किसानको खेतमा चाहिँ उत्कृष्ट रूपमा भएका भेराइटीहरूलाई चाहिँ हामीले यहाँ चाहिँ बिउ उत्पादनको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुरले अहिले चाहिँ के के गरिरहनु भएको छ खेतीमा?
मेरो त अब गहुँ त छैन, काउली, आलु, त्यही सागहरू, त्यस्तै अरू किसान गरिरहेको छ।
ए, अनि यो जुन कार्यक्रम छ नि अहिले, यो तपाईँलाई सहयोग आएको छ नि, हो त्यस अन्तर्गत चाहिँ के के गर्नुभएको छ, तपाईँले के के सहयोग पाउनुभयो?
यसमा हाम्रो तपाईँको बिमौसमी तरकारीको बिउहरू आयो है, बिमौसमीलाई अर्ग्यानिक तरकारीहरू खाने भनेर सबैले त्यसमा हामीहरूले त्यसमा खाछौँ। किन भन्दा बिख नहालेका तरकारीहरूमा हामीहरूले सरहरूले सहयोग गर्नुभएको छ, त्यसमा हामीहरूले पाएका छौँ र रोपेर बेला बेलामा उहाँहरू आउनुहुन्छ, बिउहरू दिनुहुन्छ, तालिम दिनुहुन्छ, बस्नुहुन्छ। अनि तालिम प्राप्त भएपछि हामीले कमसेकम सिकेका छौँ अलिअलि, त्यसमा हामीले गरिरहेका छौँ।
उहाँहरूले सिजन सिजनमा बिउ बिजनहरू उपलब्ध गराइरहनु भएको छ। बालीहरू लाउने बेलामा धानको बिउ, आलु लाउने बेला आलुको बिउहरू, तरकारीको बिउ बिजनहरू उपलब्ध गराइरहनु भएको छ।
ए, त्यो बिउ रोपेपछि तपाईँलाई के फाइदा भएको छ? बढी उत्पादन भएको छ कि छैन?
राम्रो उत्पादन भइरहेको छ हामी किसानहरूलाई। अब त्योभन्दा नि बढी राम्रो उत्पादन अब बिउ बिजनहरू ल्याइदिनु भयो भने हामी किसानहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, त्यो बिउ मात्र दिनुभएको छ कि यसरी रोप्ने भनेर सिकाउनु पनि भएको छ?
यसरी रोप्ने, अर्ग्यानिक मलहरूको प्रयोग गरेर रोप्नुहोस्, आफूलाई खानलाई धेरै रोगबाट बचिन्छ भन्ने कुराहरू अनुसन्धान दिनुभएको छ, सिकाउनु भएको छ।
ए, सिकाउनु भएको छ।
मैले यो कृषिको रूपमा यो बाह्य अनुसन्धान केन्द्रले दिएको यो WK 412 भन्ने गहुँ एउटा प्लटिङमा 25 केजी गहुँ छरेको छु अहिले। म त्यही गहुँ खेतीमा आबद्ध भइरहेको छु अहिले।
ए, त्यो 25 केजी गहुँ छर्न कति जग्गा चाहिँदो रहेछ?
लगभग लगभग अहिले हाम्रो यो 8 रोपनी जतिमा छरेको छ हामीले। यो पहिला चाहिँ यो त्यति रोपनी त्यतिमा गहुँ छर्ने गाउँको गहुँ छर्दाखेरि चाहिँ लगभग 40 केजी गहुँ लाग्थ्यो, तर WK 412 भन्ने गहुँ छर्दा चाहिँ त्यो 25 केजी पुगेको छ। त्यो चाहिँ एकदम राम्रो बिउहरू आएको छ।
भनेपछि उत्पादन पनि बढ्ने होला नि त्यसले।
उत्पादन एकदम राम्रो छ सर, अहिले एकदम राम्रो छ, उत्पादन बढ्ने सम्भावना बढी छ यसको।
जस्तै अहिले त आलु, काउली लगायतका नगदी बाली रोप्ने चलन आइरहेछ होइन, तर पनि तपाईँले गहुँ रोप्नु भएछ, यो गहुँबाट फाइदा हुनेदेखि रोप्नु भएको हो?
यो गहुँ चाहिँ लोप हुँदै गइरहेको छ, त्यसलाई अलि अझ हामीले प्राथमिकता दिनलाई गहुँ खेतीलाई अलि प्राथमिकता दिन लागेको हो। आलुहरू चाहिँ हामी अब खानको लागि थोर थोरैमा रोपेको छौँ, अहिले बेच्नेको रूपमा छैन। यो गहुँ चाहिँ मैले बिउको उत्पादन गर्न लागि यो संस्थाबाटै फेरि मैले यो गहुँ छरेको छु। त्यो जुन गहुँ फेरि यहीँ बिउको लागि उत्पादन गर्न अब आफैमा आत्मनिर्भर हुन लागि त्यो गहुँ खेती गर्न लागेको हामीले।
भनेपछि अब तपाईँ चाहिँ यो गहुँलाई बिउको रूपमा अन्त बेच्नुहुन्छ यहाँ कृषकहरूलाई।
हजुर, म कृषकहरूलाई त्यो गहुँको अब अन्तबाट नैबाट चाहिँ बेच्नको लागि मैले त्यो गहुँ खेती गरिरहेको छु अहिले।
यो बाह्य अनुसन्धान महाशाखाले तपाईँलाई तालिमहरू पनि दिएको छ कि के छ?
यो गहुँ खेतीको तालिमहरू, तरकारी खेतीको तालिमहरू पनि दिनुभएको छ। मैले चाहिँ गहुँलाई प्राथमिकता दिइरहेको छु अहिले।
हजुर, तपाईँले प्राथमिकतामा गहुँ राखेर खेती गर्नुभएको छ, साथसाथै आफूले खानको लागि त आलु पनि रोपेको छु भन्नुभयो, माछा पनि पाल्नु भएको छ भन्नुभयो होइन, तर गहुँलाई प्राथमिकता दिनुभएको रहेछ। अलिकति भनिदिनुहोस् न, तपाईँ जस्तो युवा मान्छे होइन, तपाईँको उमेरका युवाहरू के सहरतिर जान्छन् कि विदेशतिर जान चाहन्छन् होइन, तर तपाईँ गाउँमै बसेर म खेती नै गर्छु, त्यो पनि लोप हुन लागेको गहुँ खेती गर्छु भनेर लाग्नु भएको छ। यो चाहिँ के कुराले तपाईँलाई प्रभावित बनाई इन्सपायर गर्यो भनिदिनुहोस् न।
यो जब जति युवाहरू जति पढ्दा पनि विदेश, नपढेका पनि विदेश कि अब यहाँबाट गाउँ छोडेर सहर जाने क्रमहरू बढिरहेको छ। अनि हामी किसानहरूले चाहिँ यो किसानकै लोप हुन लागिसक्यो गाउँमा। त्यो अब किसानलाई अझ वृद्धि विकास गर्नुपर्छ भन्नेपट्टि लागिरहेको छु म। हामी अरूको चाहिँ आशमा होइन, आफै चाहिँ आफ्नै जग्गा जमिनमा चाहिँ आफूले पौरख गरेर आफ्नै उब्जनी गरेर खानुपर्छ भन्नेपट्टि लागेर अनि म त्यसपट्टि लागेको हो।
तपाईँ त्यसरी लागेपछि अहिलेसम्मको यो यात्रामा सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु सर यसमा।
मेरो खेतबारीमा तरकारी यही आलुहरू अनि लसुन प्याज काउलीहरू भनौँ न समूहगत रूपमा सबै लगाएको छु।
हजुर। अनि त्यो लगाउँदाखेरि तपाईँलाई यो बाह्य अनुसन्धान केन्द्रबाट के के सहयोग भयो?
मलाई बाह्य अनुसन्धान खुमालटारबाट बिउ बिजन साथसाथै प्राविधिक सहयोग तालिम र त्यसलाई चाहिने बिउ विषादी अथवा भनौँ न सबै कुरो मिलाएर अब त्यो प्राविधि अनुसार सबै दिनुभएको छ अहिलेसम्म।
तपाईँले त्यसरी रोपेपछि पहिलाभन्दा के फाइदा भएको छ, कति फाइदा भएको छ, उत्पादन बढाएको छ कि छैन कि के छ?
पहिलाभन्दा उब्जनी बढेको सर, फाइदा भएको छ। पहिला अब हामीले यहीँ लोकल लाउँथ्यौँ, हामीलाई हुँदैन थियो, उब्जनी बढ्दैन थियो। अहिले अब खुमालटारबाट नयाँ नयाँ प्रविधिका बिउ बिजनहरू निकाल्नु भएको छ, त्यो बिउ बिजन अनुसार हामीलाई फाइदा भएको छ।
मैले अहिले 13-14 रोपनीमा अहिले आलु रोपेको छु।
यो आलु चाहिँ के को लागि बेच्नुहुन्छ?
मैले अब यो अहिले 6-7 रोपनी चाहिँ स्पेसल बिउको लागि चाहिँ रोपिएको छ भने अन्य चाहिँ अब अन्य बिक्री वितरणको लागि चाहिँ रोपिएको छ अहिले।
तपाईँले रोप्नु भएको यो आलुको बिउ चाहिँ कुन जातको हो?
यो अहिले MS 42.1 भन्छ र यहाँ स्थानीय हिसाबमा चाहिँ यसलाई निलो आलु भन्ने गर्छन्।
यो आलुको बिउ अनि प्राविधिक सल्लाह सहयोग कहाँबाट पाउनुभएको?
पहिला त हामी कृषकहरू अब गाउँमा अलिअलि आलु रोप्दै गर्थ्यौँ, थोरै थोरै आलु लाउँदै गर्थ्यौँ र अनि किसानका चाहिँ अब नयाँ प्रविधिहरू, नयाँ उहरू, अब आम्दानीको स्रोतहरू गर्नको लागि चाहिँ हामीले कृषि विकास कार्यालयलाई धेरै धायौँ, तैपनि त्यहाँबाट नि हामीले त्यति उपलब्धि हुन सकेनौँ र हामी चाहिँ यही समूह मार्फत चाहिँ हामीले बाह्य अनुसन्धान महाशाखा खुमलटारलाई चाहिँ उहाँहरूको चाहिँ कार्यक्रम सुरुमा नुवाकोटको ढिकुरेमा रहेछ अनि हामीले यो समूह गठन गऱ्यौँ र म त्यसको समूहको सचिव भएर रहेँ र 60-70 जनाको समूहमा हामीले गर्दै गर्दा उहाँहरूलाई चाहिँ हामीले के भन्यौँ भने सर हाम्रो पनि एउटा पछाडिको अलि चाहिँ कृषकहरू समूहहरू चाहिँ अलि उ छन्, त्यहाँ पनि अहिले यो कार्यक्रमहरू लानु पर्यो भनेर मैले कुरो गर्दै गर्दा उहाँ चाहिँ त्यो ढिकुरे भन्ने ठाउँमा चाहिँ अलिअलि त्यहाँ अलि सुध्रिँदै गए, किसानहरू अलि प्रभावित भए। अनि त्यो कार्यक्रम चाहिँ हाम्रो पनि ल्याइदिनु पऱ्यो भनेपछि उहाँहरूको त्यो कार्यक्रम चाहिँ यो चाहिँ यहाँ ल्याउनु भएको चाहिँ 6-7 वर्ष भयो। बाह्य अनुसन्धान महाशाखा खुमलटारले चाहिँ प्रविधिहरू चाहिँ यस्तो यस्तो छ, तपाईँहरू पनि यो समूह मार्फत बनाउनुहोस् र अनि तपाईँहरू पनि लगाउनुहोस् भनेर उहाँहरूले पनि त्यो दिनुभएको थियो र अनि हामीले पनि त्यही अनुसार चाहिँ यहाँ आलुहरू र उहाँहरूको यो कार्यक्रम मार्फत चाहिँ हामीले आलु बाहेकका अन्य कार्यक्रमहरू पनि धेरै गर्ने गर्छु। तर अहिले मेरो चाहिँ यो आलुको चाहिँ 12-13 रोपनीमा छ भने अन्य तरकारीहरू पनि काउली, बन्दकोपी, सामान्य लसुन प्याजहरूका अरू अरू पनि हामी लाउँछौँ र यो आलुहरू चाहिँ यसरी विशेष गरी अहिले यसमा आलुमा हामी प्रभावित भएका छौँ।
हामीले चाहिँ सुरुमा यो आफू खुसी गरेनौँ, अब पुरानै प्रविधिबाट खेती गरिरहेका थियौँ। अब पछि चाहिँ यहाँ एकजना हाम्रो मनोज सर लगायतको टिम आएर चाहिँ नार्कले चाहिँ एउटा मत्स्य अनुसन्धान केन्द्र भनेर राख्यो। त्यसपछि उहाँहरूले चाहिँ हामीलाई बोलाएर सल्लाह दिनुभयो, एउटा कृषि समूह गठन गर्नुहोस् तपाईँहरूले, हामी चाहिँ बिउ उत्पादन गर्नलाई सहयोग गर्छौँ, प्रविधिहरू हस्तान्तरण गर्छौँ भन्नुभयो। त्यसपछि हामीले कृषकहरूलाई बटुलेर सुरुमा 15 जनाको समूह गठन गर्थ्यौँ र 15 जना कृषकले हामीले सुविधा लिएर प्रविधि लिएर कृषि सुरु गऱ्यौँ नयाँ प्रविधिबाट। त्यसपछि हामीलाई के सोच आयो भन्दा हामीले मात्र सुविधा लिएर भएन, यहाँ धेरै कृषकहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि सुविधा पाउनु भन्ने हिसाबले हामीले कृषक सबै वरिपरिको बटुलेर 60 जना समूह बनायौँ र 60 जनाहरू चाहिँ अब हरेक महिना एकपटक मिटिङ बस्ने, त्यसमा 100 रुपियाँ बचत पनि गर्ने, आफ्नो समूहप्रति माया होस् भनेर बचत पनि राख्यौँ र आवश्यक परेको कृषकलाई त्यो बचत चाहिँ चलाउन दिने होइन, थोरै ब्याज दरमा 12% ब्याज दरमा त्यसरी हामीले चलाएर आयौँ र त्यो समूह हामीले यसरी रेगुलर गऱ्यौँ। हामी कृषिमा दर्ता पनि गऱ्यौँ, हाम्रो दर्ता पनि छ होइन, प्यानमा चाहिँ गएको छैनौँ हामी, जिल्ला कृषि विकास कार्यालयमा दर्ता छ हाम्रो समूह।
यो बाह्य अनुसन्धान महाशाखाले तपाईँहरूलाई के सहयोग गरेको छ यहाँ आएर अहिले?
अहिले सहयोग भन्नुपर्दा हामीलाई उहाँहरूले धेरै सहयोग गर्नु भएको छ। अब प्रविधि जस्तो कुरा दिनु भनेको सानो कुरा होइन। अहिले जुन पहिला चाहिँ किसानहरू जुन स्तरमा थिए र उहाँहरूले दिनुभएको ज्ञान सिपको आधारमा हामी यहाँकै कृषक धेरै परिवर्तन भएको छ। नपढेका कृषकले पनि अब खेती कसरी गर्ने, तरकारी कसरी रोप्ने, अनि विषादी प्रयोग कसरी गर्ने, विषादी प्रयोग गर्नु हुन्छ हुँदैन, त्यो विषादी प्रयोग गर्दा फाइदा के, नगर्दा फाइदा के, त्यो कुराहरू उहाँले बुझ्नु भएको छ। उहाँले तालिम वर्षको एकपटक तालिम दिनुहुन्छ र त्यो कुराहरू बुझाउनुहुन्छ र यहाँको जनताले कृषकहरूले त्यो कुरालाई बुझ्नु भएको छ। अहिले बिउ धेरै दिनुभएको छ, जस्तो अब लोकल जातका बिउ अनि हाइब्रिड जातका बिउहरू पनि कुन चाहिँ यो हावापानी कुन चाहिँ राम्रो हुन्छ त भनेर, जस्तो गेडागुडीहरू अन्तर्गतका सबै थरी गेडागुडी जस्तो राजमा, केराउ, अनि यो भनौँ न यो मुसुरो होइन, अनि तने बोडी, लोकल बोडी, काँक्रो भयो, अनि फर्सी भयो, फर्सी पनि 2-3 थरी जात, गहुँ 5-6 थरी जात, मकै 6-7 थरी जात।
अनि बिउहरू पनि दिनुभएको रहेछ उहाँले।
मकै त मैले पनि प्र्याक्टिकल गरेँ र मैले पुरस्कार पनि पाएको थिएँ। त्यो उहाँबाट दिएको बाह्य अनुसन्धान महाशाखाले दिएको मकैको बिउ 4 थरी बिउ लगाएको थिएँ मैले, 5 थरी बिउ। अनि जात त अहिले नाम आएन, कण्ठ आएन मलाई। अनि राम्रो भएको छ।
जस तपाईँहरूलाई राम्रै भएको छ। यो महाशाखाले सहयोग गरेर यहाँहरूको समूहमा बसेपछि पहिला र अहिलेमा के फरक भएको छ, यसले के फाइदा भएको छ कृषकहरूलाई?
अब हाम्रो उत्पादनमा धेरै फरक भएको छ, उत्पादन धेरै नै वृद्धि भएको छ। उदाहरणको लागि हाम्रो एउटा मेरै भाइ एकजना कृष्णमान श्रेष्ठ भन्नेको खेतमा आलु जम्मा खेतमा उसको 60 बोरा 55 बोरा हुन्थ्यो क्या। अनि नागले यो मूल बिउ MS42 भन्ने निलो आलु जात दियो र हामीले त्यो आलु उसलाई प्रयोग गर्न लगायौँ र त्यसपछि त्यो जति फल्यो त्यसलाई पुरा बिउ राखेर उसले रोप्दाखेरि 120 बोरा चाहिँ उसले बेच्नु भ्यायो भनेपछि डबलभन्दा अझ बढी भयो क्या उत्पादन। त्यो हिसाबले अब सबैको राम्रो भएको छ। जस्तो मेरै खेतमा पनि 35-40 बोरा आलु फल्थ्यो होइन भने अहिले चाहिँ 100 बोराभन्दा बढी फल्छ। त्यो उहाँहरूको सल्लाह अनुसार गर्दा मैले लाएको छु, एकदम धेरै लाएको छु।
बाह्य अनुसन्धान महाशाखाले यो सहयोग गर्नुभन्दा पहिला, यहाँ आउनुभन्दा पहिला र अहिलेमा तपाईँले के फरक पाउनु भएको छ, यहाँका किसानहरूमा के चेन्ज पाउनु भएको छ, त्यसले कतिको फाइदा पुगेको छ त्यो बताइदिनुहोस्।
अब जस्तो आलुमा यो ठाउँमा लाग्ने आलुको अनुसन्धान भयो, गर्दा त्यो बिउ दिनुभएको छ, त्यसबाट प्रडक्ट भएको उत्पादित भएको बिउ अहिले किसानहरूको राम्रो उत्पादन दिइरहेको छ एउटा कुरो आलुबाट। अनि गहुँबाट, गहुँ पनि यहाँ लगाएका गहुँहरू राम्रो भइरहेछ। अनि अरू तरकारीका विविध जातहरू आएर रिसर्च भइरहेछ, त्यसमा चाहिँ अब ठिकै ठिकै अब सबै सफल रिसर्च गर्दा सबै सफल हुने पनि होइन, यो माटोमा नलाग्न सक्छ। अब जस्तो आलुमा चाहिँ राम्रो भइरहेछ।
यहाँ कृषकहरू कतिको उत्साहित हुनुहुन्छ?
अब कृषकहरू उत्साहित भन्दा पनि अब जस्तो एउटै प्लटमा एक रोपनी जग्गामा 4-5 थरी बिउ अनुसन्धान गर्ने भएकोले अब कतिपय कृषकहरूमा त्यसमा अनिच्छा पनि हुनसक्छ। अब बुझेर हाम्रो जग्गामा ल राम्रो भए पनि हाम्रो, नराम्रो भए पनि हाम्रो भनेर चाहिँ लगाइरहेछन्। अब त्यति निरुत्साहित छैनन्, उत्साहित नै छन्।
तपाईँ एग्रोभेट सञ्चालक पनि हुनुहुँदो रहेछ, यो विषादीको प्रयोग चाहिँ यहाँ कस्तो छ?
विषादी छर्ने प्रक्रियामा चाहिँ अलिकता सुरक्षित तरिकाले विषादी छर्ने र अनावश्यक रूपमा जस्तो एउटा किसानले चाहिँ एउटा रोग लाएर किरा लाएर विषादी छरेर उसले साथमा विषादी छऱ्यो मलाई पनि विषादी ले भन्न आउँछन्, त्यस्ता किसानहरूलाई त म विषादी नै दिन्न। किनकि समस्या के हो वास्तवमा, समस्या औँल्याएर ऊ सुरक्षित तरिकाले र विषादी छर्नको लागि चाहिँ म सिफारिस गर्छु।
कृषकमा त्यो चेतना कतिको आउँदैछ अहिले?
धेरै अलि बढ्दैछ। हिजोको अवस्थाभन्दा आजमा चाहिँ अलिक सुरक्षित भएर विषादी छर्नुपर्छ भन्ने ज्ञान अलिक बढ्दैछ।
यो क्षेत्रमा चाहिँ 5.5 वर्ष जति भयो कार्यक्रम सुरु गरेको र यो क्षेत्रमा को हकमा भन्न पर्दाखेरि हामी खाद्यान्न बाली, तरकारी बाली भयो अनि फलफुलका केही सेटहरू पनि माने हामी लास्ट इयर हामीले चाहिँ वितरण गरेका थियौँ। फलफुलको यो स्याप्लिङहरू होइन, कागतीको बिरुवाहरू लगायत हामीले यो घाँसे बालीहरू पनि हामीले केही वितरण गरेका थियौँ। जुन चाहिँ यहाँको चाहिँ अधिकांश जनसमुदाय चाहिँ यो पशुपालनतिर अग्रसर भएको हुँदा उहाँहरूलाई केही टेवा मिल्छ कि भन्ने हिसाबले नयाँ जातहरू चाहिँ हामीले यहाँ चाहिँ उहाँहरूलाई इन्ट्रोड्युस गरायौँ होइन। त्यो हिसाबले चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। र खाद्यान्न बालीको हकमा कुरा गर्दा विशेष गरेर धान, गहुँ र मकै यो तिनवटा बालीमा चाहिँ हामीले विशेष काम अगाडि बढाएका छौँ र तरकारी बालीको हकमा चाहिँ आलु नै हो होइन। र खाद्यान्न बालीमा पनि विशेष गरेर हामीले हेर्दाखेरि धानमा चाहिँ यो क्षेत्रमा धानको चाहिँ जातीय सुधार गर्नुपर्ने आवश्यकता देखेको भएर अलिकति त्यसमा काम गरौँ न भन्ने सोचका साथ अगाडि बढ्यौँ र अहिलेसम्म चाहिँ त्यस राम्रै रूपले अगाडि बढिरहेको छ।
बाह्य अनुसन्धान महाशाखाले अलिकति आफूलाई जनमुखी अथवा किसानमुखी कार्यक्रमहरू गर्नको लागि अहिले नयाँ नयाँ कामहरू पनि सुरु गरेको छ, इनोभेटिभ कामहरू। त्यसमध्ये एउटा त यो रेसिडेन्सियल ट्रेडिङलाई संस्थागत गर्नेतिर लागिरहेको छ। अर्को एग्रिकल्चर रिसर्च सिस्टमलाई चाहिँ कसरी एउटा सिस्टममा ल्याउने र त्यसबाट देशका सबै ठाउँबाट भएका कृषि अनुसन्धानहरू, चाहे त्यो युनिभर्सिटीबाट हो, चाहे त्यो एनजिओबाट हो, चाहे त्यो अन्य कम्पनीहरूले गरेको हो, चाहे नार्कको विभिन्न स्टेसनहरूबाट गरेको रिसर्च हो, त्यसलाई चाहिँ एउटा वान डोर सिस्टमबाट प्रविधिहरूलाई कसरी ल्याउने, त्यसलाई कम्पाइल गरेर नेपालका सम्पूर्ण गाउँपालिका र नगरपालिकाहरूमा र कृषि ज्ञान केन्द्रहरूमा कसरी पुर्याउने भनेर त्यसमा पनि वर्कआउट गरिरहेको छ। त्यसै गरी अर्को कम्पोनेन्ट भनेको सहभागितामूलक अनुसन्धान हो। हामी बाह्य अनुसन्धान महाशाखाले चाहिँ यो नेपालभरि भएका 104वटा बाह्य अनुसन्धान स्थललाई कसरी यसलाई चाहिँ अलि भाइब्रेन्ट बनाउने, कसरी चाहिँ यसलाई बढी फलदायक बनाउने र किसानको पक्षमा यसलाई चाहिँ कसरी लिएर जाने भनेर यसमा वर्कआउट गरेको छ। त्यसै अनुसार हामीले चाहिँ प्रत्यक्ष अनुगमन र यो बाह्य अनुसन्धान स्थलमा कसरी चाहिँ काम भइरहेको छ, जनताले कति यसबाट बेनिफिट पाइरहेका छन् भनेर हामी अनुगमन पनि गरिरहेका छौँ र सकभर किसानलाई चाहिँ विभिन्न टेक्नोलोजिकल अप्सनहरू र यो प्रविधि सम्बन्धी विभिन्न चाहिँ अवसरहरू हामी चाहिँ उहाँहरूलाई उपलब्ध गराउने कोसिस गरेका छौँ। नार्का कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न अनुसन्धान केन्द्रहरूले निकालेका विभिन्न जातहरू, विभिन्न प्रविधिहरूलाई चाहिँ किसानको स्थलमा सहभागितामूलक तरिकाले चाहिँ अनुसन्धान गर्ने, त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने र किसानबाट यो चाहिँ जात ठिक छ, यो चाहिँ प्रविधि ठिक छ भनेर उहाँहरूबाट प्रमाणीकरण गराएर यसलाई चाहिँ रजिस्टर गर्ने र रिलिज गर्नेतिर सहजीकरण गर्ने खालको एउटा काम गर्छ। यसै अन्तर्गतको काम यो तपाईँले यहाँ देखिराख्नु भएको छ, किसान स्थलमा भएको सहभागितामूलक अनुसन्धान, जो किसानहरूले नै प्रविधिको छनौट गर्नुहुन्छ, कृषि अनुसन्धानले निकालेका प्रविधिहरू ठिक छ कि छैन भनेर उहाँहरूले नै भ्यालिडेट गर्नुहुन्छ, उहाँहरूले नै प्रमाणित गर्नुहुन्छ, अनि मात्रै हामी यसलाई अगाडि बढाउँछौँ।
दर्शकवृन्द, यो मुलुकको विकास गर्ने हो भने कृषि उत्तम विकल्प हो भन्ने कुरामा अब दुई मत रहेन र कृषिको विकासका लागि पनि अनुसन्धान अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले पछिल्लो समयमा बुझ्दै आएका छौँ। कहाँनिर के उत्पादन गर्ने, त्यो उत्पादनको बजार कसरी निर्धारण गर्ने, आवश्यकता के को छ, त्यसको बजार छ कि छैन, अनि युवाहरूलाई कृषिमा कसरी आकर्षित गर्ने, कृषकहरूको इज्जत बढाउने कसरी हो, यी विषयहरूमा अनुसन्धान गरेर नतिजा निकाल्नु जरुरी छ र त्यसै अनुसार नीति निर्माण गर्नु जरुरी छ। यही कुरालाई मध्यनजर गर्दै नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बाह्य अनुसन्धान महाशाखाले गरेका केही अनुसन्धानहरूको अध्ययन गर्न आज हामी नुवाकोटको ढिकुरेमा आयौँ अनि यहाँका कृषकहरू अनि नीति निर्माताहरूसँग पनि कुराकानी गऱ्यौँ। सकारात्मक सङ्केत हामीले पक्कै पनि पाएका छौँ। हामी यस्तै कुराकानी फेरि पनि गर्दै जानेछौँ। आजको यो कार्यक्रम यहीँबाट अन्त्य गर्दैछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।